हाल्यो भने हाल्नुहोस्, त्यो तपाईँको खुसी हो। मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ, मेरो जिम्मेवारी भनेको कुरा चाहिँ तपाईँहरूलाई सम्झाउने, तपाईँहरूलाई नबुझेकोलाई बुझाउने, नजानेकोलाई सिकाउने, हिँड्न नजान्नेलाई हिँड्न सिकाउने, हात माथि गर्न नजान्ने व्यक्तिलाई हात माथि गर्न सिकाउने। जो कुरा म आज गर्दैछु त्यो कुरा यदि तपाईँले तपाईँको दिमागमा राख्नु भएको छ भने तपाईँको अघि कान छाप्नुभयो, अहिले दिमागलाई ओपन गर्नुहोस्, तपाईँको दिमागलाई ओपन गर्नुहोस्, तपाईँको दिमाग भरि लिएर जानुहोस् र तपाईँको टिमहरूलाई सम्झाउनुहोस्, तपाईँको टिमलाई बताउनुहोस्। मेरो सेमिनारमा, मेरो मोटिभेसनमा प्रायः जसो साथीहरू एकदमै इन्सप्रेस हुन्छ। उहाँहरू जब गएपछि कुनैले यस्तो इन्सप्रेस हुँदो रहेछ कि एक हप्तासम्म त खानै नखाइकन डिएक्सन भन्दै हिँड्दो रहेछ, होइन? कुनै साथीहरूले यस्तो इन्सप्रेस हुँदो रहेछ कि स्टार एजेन्ट नबन्दासम्म छोड्दै नछोड्ने, स्टार एजेन्ट बनेपछि टाई साई लगाएपछि त हो गया है भन्नु हुँदो रहेछ फेरि, होइन? कुनै साथीहरूले डायमन्डै नबन्दासम्म दौडिनुहुन्छ, डायमन्ड बनेपछि पो त अलिकति होइन सानै भिन्दै हुन्छ, कालो कोट त हो, किसी ने नहीं देखता है ये काला वाला को बोलता है, है। अनि डायमन्डहरू चाहिँ अलिकति अन्त अन्त हिँड्दो रहेछ। That is leadership. That's why I don't want to talk today in this place. So मेरो सेयरिङ सुरु गर्न चाहन्छु है त। Are you ready? Are you ready? Very good. Emotion हुनुपर्छ के शरीरभित्रबाट सिक्नको निमित्त मन पराउनु पर्छ। एउटा गर्लफ्रेन्डलाई मन पराउनु जत्तिकै तपाईँले छ नि डिएक्सन एमएलएमलाई त्यत्तिकै मन पराउनु पर्छ क्या। मन पराएपछि त सक्यो, हो कि होइन भन्नुहोस् त? अगर मन पराएन भने त कुन चाहिँ केटी मान्छ र हो हजुरलाई, हो कि होइन भन्नुहोस् त? केटीहरू हाँसिराख्नु भएको छ, त्यसो भन्दा केटीलाई पनि केटा पाउन गाह्रो हुन्छ नि मन नपराएपछि, हो कि होइन भन्नुहोस् त? त्यस कारणले कोही सानो कोही ठुलो छैन, कोही गरिब छैन, संसारमा सब एकै है। सबैजना धनी छ, सबैजना अनपढ छ, सबैजना चाहिँ एकदम ज्ञान भएका व्यक्तिहरू छ, बट मान्छे त मान्छे नै हो नि, हो कि होइन भन्नुहोस् त? त्यस कारणले don't look down yourself and don't look down other peoples. अरूलाई पनि नथिच्नु होला, आफू पनि नहोचिनु होला। You are the you are. You can do it whatever you want, but you have to know how to go and how to walk, how to say and how to make it. मान्छेले गर्ने काम भनेको सबै कुरा गर्न सकिन्छ, नसक्ने काम केही पनि छैन। यो तामाङको छोराले सक्छ भने हजुरहरू सक्दैन र? Yes or no? Yes or no? Very good. Next please. Back गर्नुहोस् त सर एकचोटि है। मेरो डिएक्सन देख्नु भएको छ हजुरहरूले? कतिवटा कलर छ? तिनवटा कलर छ। डिएक्सनमा जहिले पनि तिनवटा कलर हुन्छ होइन र? यो तिनवटा कलरको बारेमा त पक्कै सबैजनाले जानिसकेको छ। जान्नु भएको छैन भने म आज भन्दिनँ, भन्नुपर्छ भने एकजना बराबर 5 रिङ्गट उठाउनुपर्छ। किनभने अपलाइन हर आदमी का अपलाइन होता है। Yes or no my friends? तपाईँको अपलाइनलाई सोध्नुहोस्, यो भर्खरै उदाउँदो सूर्यको मतलब के हो, यो वनस्पति भनेको के हो, सोध्नुहोस्। उसको पूछो, वो नहीं जानेको त दूसरों को पूछो, दूसरों को नहीं जानेको त दूसरों को पूछो। Yes or no my friends? हामीसँग शताधिगुण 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 शताको शता छ हामीसँग भने केमा कमी छ र हामी, होइन र? हामीसँग सम्पूर्ण कुरा छ। त्यस कारणले डिएक्सनलाई always we looking for our grab. हाम्रो ग्र्याब, डिएक्सनको ग्र्याब भनेको एउटा चाहिँ इमोसनल दिने एउटा ग्र्याब हो। साथीहरू, डिएक्सन गर्ने बेलामा तपाईँको नाममा चाहिँ 300 पिपी गर्नुभएको छ, सर्टिफिकेट लिन आउनुहोस् भनेर एमसीले मरे काट्दाखेरि बापरे क्या ह्यान्डसमसँग आउँछ। कभी पहुंच जाएगा वो आदमी, ऐसा ढुक्टा चलता है ऐसा। कम से कम तपाईँले 300 पिपी गर्दाखेरि 500 रिङ्गट खर्च हुन्छ। Yes or no my friends? अलिक जोडले यस or no? 500 रिङ्गटको त कम से कम दरो हुनुपर्छ नि सर, होइन र? मैं 500 रिङ्गट बोल रहा हूँ, 5 रिङ्गट का बात नहीं कर रहा हूँ। Yes or no? बल्ल आयो 500 है। त्यस कारणले तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ नि, जब तपाईँको नाम आयो त्यति छिटो दौडिनुपर्छ कि तपाईँ जति कतिखेर मैले त्यसलाई पक्राउँ जस्तो लाग्नुपर्छ के है। एउटा बसपारा गएर एउटा गर्लफ्रेन्डले फोन गर्नुहोस् त, अहिले भर्खर मिटिङै छोडेर जान्छ तपाईँ। नहुने काममा चाहिँ छिटो।
हुने काममा चाहिँ लेखेर। यस, भेरी गुड। नेपालीको बदनाम नगर्नुहोस्, क्योंकि मैं भी नेपाली हूँ। त्यसकारणले सबैभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ एकदमै इन्सपिरेसन हुनुपर्छ। लाइफलाई परिवर्तन गर्नको निमित्त तपाईँको इच्छा हुनुपर्छ। You have to like it. यदि तपाईँले मन पराउनु भएन भने कसैले जबरजस्ती तँ यी लड्कीको शादी गर्नै परेगा भन्यो भने त उसले त पक्कै पनि सुसाइड गर्छ। नेपालीमा के भन्छ?
आत्महत्या।
जब उसका आत्मा ही अच्छा नहीं लगा तो हत्या तो करना ही पड़ेगा ना भाई साहब।
नमस्ते, म चाहिँ प्रेम लामा। हजुरहरू हजुरहरूलाई
Yes or no? So we have to know one thing is that when people like it, then people will love it.
executive crown Rambahadur सरको live देखाउँदैछु।
When people doesn't like it, they cannot love it because everything is become by heart. सबै कुरा मुटुबाट नै आउने हो। But they never know what is the heart. They never know what is the heart. They never love their heart. They never love their self. That's why in this world, the people is all over, the people are same thing, but people, success people doing differently. तपाई हामीले जहिले पनि डिफरेन्ट तरिकाले गर्न जान्नुपर्छ यदि तपाई सक्सेस हुनु छ भने। सफलता व्यक्तिहरू यसरी सफलता हुन्छ जुन काम असफलता व्यक्तिले छोडेर हिँडिसकेको हुन्छ त्यो व्यक्तिहरू जहिले पनि ब्याकग्राउन्डमा हुनुहुन्छ। उहाँहरू जहिले पनि ब्याकग्राउन्डमा। मैले पनि डिएक्सन एमएलएममा मात्रै आएर सिकेको छु कि यी कुराहरू यही डिएक्सन एमएलएममा आएर मात्रै मैले पनि बुझेको छ मित्रहरू। म पनि 5 कक्षा पढेको एउटा अनपढ व्यक्ति हो। त्यसको माथि पनि नेपालमा त तामाङको छोरा भन्ने चाहिँ काम हेप्छ, हालो जोत्नु परे मात्रै सम्झिन्छ तामाङको छोरालाई, अरू बेलामा सम्झिँदैन। तर आजको दिनमा त मोटिभेसनमा सम्झिने खालको भएछ नि त। यस होइन? तपाईँहरूको यो ताली मेरो इमोसनल, तपाईँहरूको यो तालीले मलाई अझ रिएक्सन गर्नमा सहयोग पुर्याउँछ। हर नेपाली दाजुभाइले क्राउन डायमन्ड भनेर सम्मान गर्ने बित्तिकै मलाई यस्तो इमोसन बढेर आउँछ कि सके त पखेटा भए त गाँठे उहाँहरूको टाउकोमाथि उडेर चाहिँ हाई गुड मर्निङ भन्दै हिँड्थेँ म, भन्छु कि मैले, होइन? Next please sir. Okay, तपाईँ हामीलाई संसारमा धेरै असम्भव कुराहरू सम्भव बनाइदिनु भएको छ डाक्टर डाक्टर लिम स्याउजिनले। एकचोटि सम्पूर्ण सरहरूले आफ्नो आफ्नो जग्गाबाट उठेर जोर ताले तालीले सम्मान गरौँ हाम्रो डाक्टर डाक्टर लिम स्याउजिनलाई। ओ दादा, अझै अझै अलिक गर्नुहोस्, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली त जरुरत हो। हात सुन्निने गरी हाल्नुहोस्, अलि ज्यादा, अलि ज्यादा सुन्निने गरी हाल्नुहोस्, नठग्नुहोस्। यो तपाईँको अपर्च्युनिटी हो, यसलाई ठग्नु हुँदैन। अझै जोरले, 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 अझै सर, तपाईँको बर्थडेमा 100% इन्क्रिमेन्ट हुनुपर्छ। और ज्यादा, और ज्यादा, अझै, अझै। Thank you very much, thank you very much. Batu Pahad, I love you guys, man. Very, very love you guys. उहिले जमानामा हामी एउटा बोर्डिङ स्कुलमा भर्ना हुने बेलामा यस्तो ज्ञानी विद्यार्थी पाएको थिएन कि। अझ यस्तो ज्ञानी विद्यार्थीहरू हुनुहुँदो रहेछ, जति बजाऊ भने त्यति बजाउने, होइन? यसरी नै डिएक्सन बजाउँदै जाने हो भनेदेखि त तपाईँहरू बाटो पहाडबाट 3 महिनामा आउट हुन्छ। किन आउट हुन्छ थाहा छ सर, मिस म्याडमहरू? तपाईँ सफलता हुन्छ, तपाईँ बाटो पहाडमा बस्ने जरुरतै छैन, तपाईँ अर्को ठाउँमा तपाईँ जस्तै व्यक्ति बनाउन जानुहुन्छ। When people change it, then their mind definitely automatically change it. When they got something else, they like it, then they will follow up to the get something else more and more better and better. सबैभन्दा ठुलो कुरा हाम्रो डाक्टर डाक्टर लिम स्याउजिनको फोटो आज मैले किन देखाइरहेको छु हजुरहरूलाई भन्नुहुन्छ भने उहाँले प्रत्येक 3 महिना म्यागजिन मार्फत हामीलाई चाहिँ म्यासेज पठाएको हुन्छ। हामीले हरेक म्यासेज हेर्नुपर्ने हुन्छ। मलाई इङ्ग्लिस पढ्न त आउँदैन, तर जोडी जोडी भए पनि पढ्छु मैले, हेर्नुहोस् है। नसिकाइकन छोड्दैन, म्यागजिन आएपछि पछाडि म पढिहाल्छु। तर तपाईँहरूले एकैछिनमा भ्याउला त म एक दिन लगाउला, तर म छोड्दैन। के भन्नुभएको छ डाक्टर डाक्टर लिम स्याउजिनले? He is the God. हामी गड फादर भनेर चिनिन्छ उहाँलाई। उहाँले दिएको मेसेज हामीले जसरी पनि हेर्नुपर्छ। If you don't know, if you don't understand, just ask. सोध्नुहोस् आफ्नो हस्बेन्डलाई, अथवा मेरो त छोरी UPS पढ्दैछ, छोरीलाई सोद्धा पनि भनिहाल्छ।
होइन? छोरीलाई सोद्धा पैसा लाग्दैन नि त, अरूलाई सोद्धा त पैसा पनि लाग्ने होइन। भरे फेरि सही बतायो कि अब होइन, यो संसारमा मान्छे के छ के छैन के थाहा होइन। त्यस कारणले नेक्स्ट प्लिज। ओके,
पानी
यो अलिक चिसो रहेछ, तातो पानी छैन है, ठिकै छ।
चिसो र तातो पानी।
मेरै कफी ल्याउनु भयो भने। ओके, यहाँ देख्नुभयो त पिक्चर। आजभोलि संसारमा मान्छे बोल्दैन, पिक्चर बोल्छ भन्छ नि, हो कि होइन? Thank you sir, thank you. Okay, picture बोल्छ भनिरहेको छ। I am one of the leader. I will just give you the example. What is the leader? What we should do? What we can do it? लिडरले गर्नुपर्ने काम के हो? लिडरको काम भनेको सेमिनारमा आउने हो, नहुने कुराहरू हुन्छ भन्ने हो, नसक्ने कुरालाई सक्छ भन्ने हो, सक्ने तरिकाहरू बताउने। Yes or no my friends?
Yes.
त्यस कारणले हेर्नुहोस्, कुखुराको भालेले पनि आफ्नो चल्लाहरूलाई लानुभन्दा अगाडि भाले हिरो चाहिँ अगाडि गइरहेको छ कि ए हिरो केटा हो, मैले जसरी तर्यो त्यसरी तर भनिरहेको छ। म आज तपाईँहरूलाई त्यसरी तर्न सिकाएको के सिक्न चाहे तयार हुनुहुन्छ? Are you sure? Very good. भालेले के भनिरहेको छ भने तिमीलाई पारी पुग्नु छ भने डाइरेक्ट तिम्रो आँखा पारी हेर अनि खुट्टाको त्यो चल्ने छ नि, तपाईँ दायाँ बायाँ नगर्नु, सिधा टेक्नुहोस् भनिरहेको छ। तपाईँको आँखाले जुन ठाउँमा ताकेको छ तपाईँको खुट्टाले पनि त्यहीँ ताकेपछि तपाईँ मुनि झर्दैन। Yes or no my friends?
Yes.
यदि तपाईँले मिस्टेक गरेर पनि होइन हो यो पुलमाथि चढेको छ, त्यसका बाद एकचोटि त यो मुनिको पानी कस्तो रहेछन् भने हेरौँ त भनेर हेर्नुहोस् त चुर्लुङमै। त्यही त भइरहेछ यो संसारमा अहिले। सबैलाई सफलता चाहिएको छ। Yes or no my friends? But when they doing differently, मजा लाग्छ कि उनीहरूलाई।
त्यो उहाँको कफी अनि
आज एक दिन नगए नि हुन्छ सेमिनारमा, बेकारमा दिनदिनै के जाने, ताली बजाउनु त हो हामी गएर भने। त्यसो भन्यो भने झन् जिन्दगीभर बजाउनुपर्छ, अर्को पछाडि बसेर ताली तपाईँले पाउनेवाला त छैन होइन। त्यस कारणले म तपाईँहरूलाई सरस्वती भनिरहेको छु, तपाईँ लिडर भएपछि गर्ने काम त्यही हो। र डिएक्सन किन चाहिन्छ र किन गर्नुपर्छ, why we does do the DXN? Okay, so next हेर्नुहोस्, why we must do DXN. English पनि लेखेर ल्याएको छ है, स्पेलिङ मिलेन भने गाली नगर्नुहोस्, मुखले चाहिँ मिलाउँछु मैले फेरि। हेर्नुहोस् है, बोल्नमा त मसँग एमबिबिएस पास गरेको डक्टरहरू पनि आउनुहोस् होइन, भैँसी इङ्ग्लिसले भए पनि म हार्नेवाला छैन। हेर्नुहोस् है, लेखेको छु एक नम्बरमा why we must do DXN, किन हामीले डिएक्सन नै गर्नुपर्छ भन्ने छ। र दुई नम्बरमा के भन्नुहुन्छ, why we choose DXN, किन हामीले चोइस गर्ने डिएक्सन नै भनेको छ। बुझ्नुहुन्छ हजुरहरूले? नबुझे पाँच कक्षालाई सोध्नुहोस् है। ओके, तलतिर के भनेछ भने because भनेको के अरे इङ्ग्लिसमा? अरे बापरे, म भन्दा जान्ने हुनुहुँदो रहेछ, बर्बाद भइहाल्यो नि। किनभने because DXN is best company, one world one market, one dragon company, one family company. That's why we choose the DXN, we do the DXN. Understand? Very good. So B मा के भनेछ भने we have a best product. हामीसँग बेस्ट प्रडक्ट छ, more than 160 kind of product we have in DXN. Yes or no? So अब यो दुईटा कुराले हामीलाई स्वास्थ्य, समृद्धि अनि खुसी दिन्छ। Yes or no?
Yes.
कसरी दिन्छ भन्ने कुरो म देखाउँदै लिएर जान्छु। तपाईँहरू यस भन्दै जानुहोस्, नो भन्ने शब्द निकाल्नु भयो भने बाहिर निस्किनुहोस्। Because there is a no, no questions is no. There is a no word is a no. If you want to become a success, don't use the word of the no. एउटा नो भन्ने शब्द चाहिँ प्रयोग नै नगर्नुहोस् यदि तपाईँ सफलता बन्न चाहनुहुन्छ भने। औ भाइ साहब, यहाँ पात पातेछ अरे, अनि के भन्छ, कस्तो सरम नभइकन पात पात्नु भएको तपाईँले भन, गना छ र? पात पातेपछि त त्यो पात नगनाए पनि गनाएको जस्तो लाग्छ कि मान्छेलाई। हेर्नुहोस् है, अनि आछि कस्तो सरम नभएको अरे। शरम का बात नहीं है, इधर गड़बड़ी है, वो करने से अच्छा हो जाता तो शर्म क्या क्या है? Yes or no, my friends? शरम किन लाग्ने? पेट दुखेर मर्ने आँटिरहेको छ, जानु पर्यो नि त, हैन? अस्ति मैले पनि त्यस्तै गरेँ कि आफ्नै कथा भन्नु पर्यो नि। अब दिनभरि च्यापेको छु, पेट फुल्दै गइसक्यो, हेर्नुहोस् है, केही पनि भएन। अनि अब कहाँ जाने त, अब पात्नको लागि सरासर टोइलेटमा छिरेँ, सेमिनारको दिनमा त्यो पनि गएर छिरेँ थिएँ। अनि साथीहरू सबै त्यहाँ सेल्फी हान्दै रहेछ टोइलेटमा। अनि सेल्फी हान्ने ठाउँमा म पनि त हतार भयो नि, होइन? त्यस बेला म माओवादीको बम जस्तै करायो क्या, ढुस्स गरेको त अरे बापरे के हो यो यस्तो भयो। अनि मैले त सोध्नु पऱ्यो, गनायो सर भन्दाखेरि गनाउनु त गनायो, यहाँनिर आरजिजिएल पोखेको जस्तो गनायो भन्नुभयो। हो करेक्ट, अहिले सेमिनारभित्र भने भएको भए म तपाईँलाई केही न केही गिफ्ट दिन्थेँ, टोइलेटमा के दिइराख्नु सर भने उहाँलाई भने सही हो। हामी आरजिजिएल बिहान बेलुकै खान्छौँ, पात पाते पनि कसैलाई थाहा हुँदैन, आरजिजिएल पोखेको जस्तै गन्ध आउँछ हाम्रो त। अनि नखाएको साथीहरूले के भन्छ भन्दाखेरि होइन यो पिठो गनाएको छ भन्थे है। त्यस कारणले छ नि डिएक्सनमा स्वास्थ्य समृद्धि र खुसी अवश्य पनि दिन्छ। Definitely you will get it if you do it. You have to do it. Be seriously. Sometime play. खेल्नुहोस्, कहिलेकाहीँ ज्ञानधर्मसँग खेल्नुहोस्, डिएक्सनसँग खेल्नुहोस्, रमाउनुहोस्। खेल्नुहोस्को मतलब रमाउनुहोस् के, रोएर नगर्नुहोस्, आँसु झारी झारी नआउनुहोस् है मिटिङमा सरहरू है। आँसुलाई चाहिँ मोती बनाएर आउनुपर्छ है। नेक्स्ट डे हेर्नुहोस्, मेरो इङ्ग्लिस राम्रोसँग हेर्नुहोस् है, स्पेलिङ गडबड छ भने भोलितिर सजाएर पठाउनु होला है। Today is your day, don't forget tomorrow. आज तपाईँको दिन हो, भोलिको लागि नबिर्सिनु होला भनेको छ है। मुखले सम्हाल्छु मैले, त्यहाँ गल्ती भए पनि है। Tomorrow is your future, that's why you have to do DXN. भोलि भनेको तपाईँको भविष्य हो, त्यस कारणले तपाईँले डिएक्सन गर्नुपर्छ। भविष्य कसरी आउँछ, वर्तमान कसरी जान्छ, यो हेर्दै जानु होला। Are you ready? आराम हुनुहुन्छ? तपाईँहरू सुत्नु भएको त छैन नि? एकचोटि यो नाकको डाँठलाई तान्नुहोस् त यसरी, सबैजनाले ल प्लिज तान्नुहोस् तान्नुहोस् तान्नुहोस्, दिमाग ओपन हुन्छ के है। नाकको डाँडालाई चाहिँ तान्नुहोस् त, अलि राम्रोसँग तान्नु न। हेलो एक्सक्युज मी सर, हजुर तामिल हो कि नेपाली हो? अनि हिँडेर पुडी परेङ्गे त्यसरी होइन र तामिल भाषा। यो यसरी तान्नुहोस् न सरहरू है, प्लिज। तान्नुभयो? Very good. अब तपाईँहरूले त्यो तान्नुको मतलब दिमागको ढक्कन खोलेको। अब मैं जो कुछ भी बोलेगा अंदर में चला जाएगा, ठीक है? Are you ready? त्यस कारणले यो कान्छी नानी कति राम्रो छ हेर्नुभएको छ? मैले त मेरो ग्रुपमा त सकेसम्म त लेडिज मात्रै हालौँ भनेको, एकदमै लेडिज मात्रै मनपर्छ के मलाई। यो कुरो सुन्दाखेरि म्याडमले फेरि लट्ठी ठिक्क पार्ला फेरि, सबैले लाइक गरिराख्नु भएको छ होइन? नो प्रब्लम, उहाँलाई मेरो बानी थाहा छ, जति बाहिर हेरे पनि राम्रो त मलाई नै भन्छ भन्नुहुन्छ उहाँले है, मेरो श्रीमतीले। त्यस कारणले हेर्ने मात्रै त होइन हामीलाई होइन, just interesting and be happy. Yes or no, my friends? Very good. Next, हेर्नुहोस्, कतिजनालाई माया गर्न आउँछ, कतिजनालाई माया गर्न आउँछ? प्लिज, सबैलाई आउँछ। त्यसको मतलब सबैजनाको मुटु रहेछ, ग्यारेन्टी। डाक्टरलाई चेक गर्नु पर्दैन, सबैजनाको मुटु रहेछ। तर त्यो मुटुलाई, अब यो मुटुलाई बचाउन मात्रै सिक्नुभयो हुन्छ। ओके हुन्छ। त्यस कारणले तपाईँ हामीले, मैले आज यो के लेखेको ल्याएको भने I love DXN किन ल्याएको त भन्नुहुन्छ भने, अघि पनि भनेको थिएँ मैले, तपाईँलाई डिएक्सनमै सफलता हुनु छ भने खेतबारीमा गएर तपाईँले लभ गरेर हुन्छ?
हुँदैन, हुँदैन,
हुन्छ त? दोहोरी साँझमा गएर लभ गरेर हुन्छ सफलता?
हुँदैन।
कहाँ लभ गर्नु पर्यो त अब? डिएक्सनमा हो नि। एकचोटि आफैले आफैलाई जोरदारले सम्मान गर्नुहोस्। सो तपाईँ हामी सबैजना डिएक्सनलाई लभ गरौँ। सबैजना आफ्नो आफ्नो ठाउँमा उभिनुहोस्, क्यामेरा डाउन गर्नुहोस्। अब के गर्ने होइन, सबैजना उठ्नुहोस्। उठिसक्नुभयो सबैजना? मलाई साथ दिनुहोस्, आउनुहोस् यहाँ। हात खाली गर्नुहोस्, सबका हात खाली है। ऊपर नीचे सबै खाली छ नि हैन? हामी लभ गर्न जान्नुपर्छ। मैले आज यो लभ गर्न किन सिकाएको त भन्नुहुन्छ भने हर आदमीले लभ गर्दा लेकिन गलत तरिका से करना है, इसलिए आज से अच्छा तरिका से करने ना, ठीक है? हुन्छ? ओके, सबैजनाले मलाई हेर्नुहोस् है। आई त्यसो गर्नुहोस् न, आई भनेको म हो के। तपाईँहरूले स्कुल पढ्ने बेलामा पढ्नु भएन, अनि त्यहाँबाट यो पनि जान्दैन। आई अनि ल मुटु कहाँनिर हुन्छ? कुन साइडमा? यता। मेरो यता, तपाईँको यता हुन्छ है। फेरि सुरु है, हात माथि गर्नुहोस्, साथीलाई लाग्ला। I love DXN. यता मुन्डिनुहोस्, टाउको मुन्डिनुहोस् न, स्क्रिन नै है, मुन्डिनुहोस् यसरी। I love DXN. Okay, फेरि माथि आउनुहोस्। I love DXN. यता मुन्डिनुहोस् है। अघि तपाईँहरू यता थियो, म यता आएको। अब सबैजना सुरु। त्यसरी तीनचोटिसम्म गर्नुभयो भने हमेसा याद आएगा। उसके बाद में सब लोग DXN को लभ गरेको त हम लोग क्या बन जाएगा? DXN के हस्बैंड, DXN के हस्बैंड, DXN के वाइफ बन जाएगा। Yes or no? Do you love it? Very good. Okay. I love DXN. I love DXN. यसो टाउको पनि यसो यसो गर्नुहोस् न, को हो रहेछ भन्छ त। अनि हातै यसो गरेर सुतेको सुते भएको जस्तो भइहाल्यो नि है त। Thank you very much. Okay, यसरी नै लभ गर्दै लिएर जानुभयो भने पक्कै पनि बिहे हुन्छ। बिहा भइसकेपछि चकचक गरेपछि छोराछोरी त त्यसै भइहाल्छ अटोमेटिकली, होइन? त्यस कारणले be happy, we are human being. हामी भनेको मान्छे हो। We can do it, हामीले गर्न सक्छ। We can fly. Yes or no, my friends? Next गरिदिनुहोस् सर। हेर्नुहोस् लभ गर्ने तरिका। Okay, look at here. Picture बोल्छ भनेको थियो नि होइन? अलिक बोल्नुहोस् है सरहरू है। Picture. Love is strong happiness. माया गर्नु भनेको खुसीको एकदमै कडा खुसी हुन्छ अरे के लभमा है। Give your extra power in your body function भनेको छ कि तपाईँको शरीरमा माया गर्न थालेपछि तपाईँको शरीरमा एक्स्ट्रा एड्रेनालिन, एक्स्ट्रा पावर दिन्छ तपाईँको बडी फङ्सनमा। You have to understand this. तपाईँको बडी फङ्सनमा दिन्छै दिँदैन। तपाईँ हामीले एकचोटि कसैलाई लभ गरेर हेर्नुहोस्, मलाई नगर्नुहोस् है, फेरि मेरो अलरेडी छ है। छोरा मान्छेहरूले केटीहरूलाई हेर्ने होइन के, हेर्ने चिजै होइन। हेरेपछि त लोइ पनि हाल्नुपर्छ है। हेर्ने चिज नै होइन केटीहरूलाई। केटीहरूले पनि केटालाई हेर्ने चिजै होइन, उसको देखिन नै है, देखेको त ले जान परेको मजबुर परेजाएको, इसलिए मत देख्न। यो बुवाईलाई छ नि घाँस काट्न जाऊ बाबु बाबु भन्यो भने के भन्छ थाहा छ त्यसले? मलाई त अझ पेट दुखेछ आमा भन्छ, तर यत्रो लड्की बोकेर हिँड्न सक्नु भएको छ। हेर्नुहोस् त, यसलाई के भन्छ त भन्दाखेरि मन पराउनु भनेको लभ गर्नु, लभ गर्नु भनेको तपाईँको बडी फङ्सनमा एक्स्ट्रा पावर दिनु। Yes or no my friend? Very good. तपाईँहरू एकदम ज्ञानी हुनुहुन्छ के। यस्ता कुरा बुझ्दै जानुभयो भने छ नि भोलि मलाई पो जितेर गइदिन्छ कि भन्ने डर के फेरि।
त्यो के के सामानहरू लिने कुरो थियो। अहिले एकछिन म पैसा हाल्छु अहिले होइन, मुनि गएर।
तर केही डर छैन। म जीवनमा छ नि जतिजनासँग फाइट गरेर अगाडि बढ्न चाहने इच्छा भएको मान्छे हो, त्यो इच्छा मेरो मुटुभित्र छ, फेरि यहाँभित्र छ है।
एकछिन उहाँले बोलिसकेपछि 20 मिनट। भाइले कल गरेको रहेछ, 2 बजे उसको गाडी चढ्नु छ। कहाँबाट?
अनि म कसैलाई पनि जित्न दिँदैन।
नेपालको 2, अहिले 4 बजिसक्यो।
यदि फाइट गर्ने भए आउनुहोस् ल, को अगाडि पुग्ने रहेछ है त। Are you ready?
आधी घन्टा पछि उसलाई रिसिभ गरेर घर जानु छ।
Yes. So तपाईँको बडी फङ्सनमा लभ गर्नुभयो भने, माया गर्नुभयो भने एक्स्ट्रा पावर हुन्छ।
सुरत पनि जान्छ।
एक्स्ट्रा पावर भएपछि जुन कुरालाई तपाईँले लभ गर्नुभएको छ त्यो कुरामा तपाईँ जसरी पनि सफलता हुन्छ है त। बुझ्नुभयो? बुझ्नुभयो कि नै? फेरि अलि सुते जस्तो त। बुझ्नुभयो कि नै? Very good. Next please sir. हेर्नुहोस्, प्रेम गर्दाखेरि फेरि के के नै हुन्छ फेरि। जब बडी फङ्सनमा छ नि अलिकति ओभरलोड भयो भने यो भइजान्छ कि फेरि। हेर्नुहोस् है, ओभरलोड गद्दार हुन्छ।
है। छोरा मान्छे मात्रै होइन, छोरी मान्छे मात्रै पनि होइन, गद्दार भइरहेको छ कि यो संसारमा है। त्यस कारणले धेरै मान्छेले अरे यार डिएक्सनमा जाउँ न, क्यों जाएगा मैं भन्यो भने इसलिए जाना पड़ता है। क्यों करेगा मैं डिएक्सन, इसलिए करना पड़ता है। Yes or no? त्यस कारणले हामी सबैले यो कुरा बुझ्नको जरुरत छ। डिएक्सनमा तपाईँले सम्पूर्ण कुरा लिमिटेसन सबै कुरा मिलाएर लिएर जान्छ। अघि हाम्रो ग्रेट लिडर सरहरूले जति पनि कुरा भन्नुभएको छ त्यसलाई फिल्टरिङ गर्नुहोस्। फिल्टरिङ गर्ने बेलामा भुसलाई गाईलाई खिलाउनुहोस्, चामल आफैले पकाएर खानुहोस्। Yes or no my friends? हो, ओके। त्यस कारणले छ नि यहाँनिर चाहिँ नि भुस र चामल छ, देख्नु भएको छ भुस र चामल, त्यसलाई छुट्याउनुहोस्। कसैलाई पनि म भुस भन्दैन, कसैलाई पनि चामल भन्दिनँ, छुट्याउने काम तपाईँको हो। I am one of the leader. I have to give you the example. I have to let you know what I know. मैले जानेको कुरा मात्रै तपाईँलाई सेयरिङ गर्ने हो। भुस र चामल छुट्याउने काम कसको त? आफ्नै हो है त। Next please. यहाँनिर हेर्नुहोस् फेरि, किसी को एक भी नहीं मिल रहा है, उसको दो मिल रहा है। बात ऐसा हो जाता है, इसलिए तो हम लोगों को डीएक्सन करना पड़ता है। जो कोई आदमी को दो मिल जाता है वो तो नाइंसाफी है। Yes or no? त्यस कारणले छ नि हामीले डिएक्सन गर्नुपर्छ। अब तपाईँ होस्टेलमा जाँदाखेरि जहिले पनि डिएक्सनमा जाउँ न भन्यो भने किन गर्ने डिएक्सन? इसलिए करना पर्ता है डिएक्सन। त्यस कारणले हामीलाई डिएक्सन चाहिन्छ। कुनै केटाहरूलाई केटी मान्दैन किन थाहा छ? पैसा कमाउने ढङ्गै छैन, जाँड खाएर हिँड्छ, अनि कहाँबाट मान्छु त? अनि कुनै केटाहरू चाहिँ नि जाँच रक्सी केही पनि नछुने मान्छे, एक्सर्साइज गरेर बडी सडी बनाउने मेरो जस्तै, अनि त्यहाँबाट चाहिँ नि ह्यान्डसम ह्यान्डसम भएर चाहिँ राम्रो राम्रो कुराहरू सेयर गर्दै लिएर हिँडेपछि त फेरि केटीहरू धेरै पछि लाग्ने, त्यो पनि त राम्रो भएन होइन। अब बाँडौँ भने जडियालाई जाऊ भन्दाखेरि यिनले मार्ला भन्ने डर होइन। त्यस कारणले दुई दुईवटा आउनु, कसैलाई दुई दुईवटा कसैलाई एउटा पनि नपाउनु, यो पनि नाइन्साफी हो। त्यस कारणले सबैजना ब्यालेन्सिङ मिल्नको लागि सर मिस मेडामहरू सबैजनाले डिएक्सन गर्नुपर्नेको अर्थ त्यही हो कि। त्यस कारणले तपाईँ हामीले डिएक्सन गर्नुपर्छ। कसैलाई त 36-35 वर्ष भइसक्यो होला, एउटा केटीले पनि मान्दैन होला, यसो हेर्ने बित्तिकै हेर्छस् भन्यो होला होइन। अनि छक्क परेर बस्ने के हो, कसैलाई दुई तिनवटा झुन्डिन्छन्, मलाई त एउटैले पनि देख्दैन भने जस्तो के, बहुत काला होता है। Next please. Okay, अब राम्री हुने बेलामा चाहिँ नि यता तान्ने र उता तान्ने, कसैले दुईटा पनि लाने, कसैले हेर्दा पनि मन नपराउँदा पनि पछि लाग्ने होइन। अब यस्तो भइसकेपछि चाहिँ कसैले हेर्छ त? कुन चाहिँ लड्कीले लाने, लड्काले लाने हो यस्तो लड्कीलाई? है कोही लानेवाला? अब लानुहुन्छ औषधि गर्ने, औषधि प्रोडक्ट खिलाउने, ये त लेट हो गया भाइ साहब। हेर्नुहोस् यहाँनिर चाहिँ कुरा राम्रोसँग सुन्नुहोस् है, इङ्ग्लिसमा नजानेर फेरि नेपालीमा रोमनमा लेखेर ल्याएको छु। यहाँनिर हेर्नुहोस्, आकाश गर्जिनु तर छाताको कुनै वास्ता नगर्नु। आकाश गर्जिनु तर छाताको कुनै वास्ता नगर्नु। त्यसको मतलब के हो त भन्दाखेरि तपाईँको जब तपाईँले आकाश गर्जिने बित्तिकै छातालाई प्रयोग गर्न जान्नुभएको भए उहाँको आज पानीले भिज्ने थिएन नि त, हो कि होइन? पानी त पर्छ इस दुनिया में, हवा में एसिड है, पानी में एसिड है, खाना में एसिड है, बोलने में एसिड है, करने में एसिड है, सब कुछ में एसिड है, लेकिन आपको मालूम नहीं है कि कैसे बचाना है। बस्ने उपाय जान्नु पर्यो। त्यस कारणले हामीले डिएक्सन गर्नुपर्छ मित्रहरू। त्यस कारणले यदि तपाईँले चेस्ट क्यान्सर हुनुभन्दा अगाडि मोरन्जी जुस, आरजिजिएल विभिन्न किसिमको कुराहरू राम्रोसँग खाँदै जानुभएको भए आज तपाईँको यो हुनेवाला थिएन नि त। डिएक्सनमा गर्न जाउँ भन्दाखेरि फुर्सद छैन भनेर हिँड्ने, अनि त्यहाँबाट यो भइसकेपछि त न केटाले हेर्छ, न घरकाले हेर्छ, न बाहरवालाले हेर्छ, न अन्दरवालाले हेर्छ। अब बिजोग हुने बेलामा चाहिँ रोएर बसेर त ओ त्यहाँनिर त लेट हो गया, I am very sorry, यही बात है। इसलिए हम लोगों को क्या करना पड़ता है, उहाँलाई जोरदारले सम्मान गर्नुहोस्। हेर्नुहोस्, मान्छेलाई आमा बन्ने इच्छा जाग्छ। यस नो लेडिज? कता छोरा मान्छे पनि यस भन्छ त, उहाँलाई पनि आमा बन्ने इच्छा छ क्या? उल्टो जमाना आयो क्या? Okay, very good. सबैजनाले सोध्नुहोस् है, ऐसा चिज आना चाहिए। कसैले राम्रो भन्नु पर्यो, कसैले नराम्रो भन्नु पर्यो के बल्ल हामीलाई सोधाउन मिल्छ। Yes or no my friends? तपाईँहरूले राम्रोसँग बुझ्दै जानुहोस् है। मेरो ट्रफी अझ एकदम स्पेसल बनाएर लिएर आएको छ उहाँको उसमा, होइन? त्यस कारणले छ नि, आमा बन्नलाई छोरी मान्छेहरू एकदमै खुसी हुन्छ। जब तपाईँको श्रीमती आमा बन्ने, अब पेटमा बच्चा भइसकेपछि श्रीमान पनि त एकदमै खुसी हुन्छ। कतिजना बिहा गर्नुभएको छ? नढाँटिकन भन्नुहोस्, हात उठाउनुहोस्। अनि अब कतिजनाको बालबच्चा छ? बालबच्चा भएकोको मात्रै माथि गर्नु, श्रीमती त जिसका भी होता है। ओके, उहाँहरूलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। यो एक्सपिरियन्स उहाँहरूसँग छ। जब श्रीमती प्रेग्नेन्ट भइसकेपछि श्रीमानको खुसी कहाँसम्म पुग्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। यहाँहरू कतिजना प्रेग्नेन्ट हुनुहुन्थ्यो? आमा कतिजना बनिसक्नुभएको छ? हात उठाउनुहोस्। Very good. तपाईँहरूको पालो, उहाँहरूलाई जोरदारले मार्नुहोस् है। तपाईँहरूलाई थाहा छ कि प्रेग्नेन्ट हुने बेलामा तपाईँ कतिको खुसी हुन्छ भन्ने कुरा, यस नो, होइन? Everybody can be happy because you have a new baby. तपाईँको परिवारमा परिवार थपिँदैछ त तपाईँलाई खुसी लाग्छ, यस नो? यदि यत्रो परिवारलाई खुसी हुने बेलामा पनि खुसी भएन भने त हस्पिटल जानुपर्छ, त्यो मान्छे पक्कै असन्चो छ है। त्यसकारणले जब तपाईँले तपाईँको पेटमा प्रेग्नेन्ट हुन्छ तब तपाईँको घरमा खुसी छाउँछ, सबै खुसी छाउँछ। बच्चा जन्माइसकेपछि झनै खुसी छाउँछ। कतिजनाले मोही खान आउँछ है, गालै सकियो कि भन्दासम्म। सानो बच्चाको यत्रो गाला हुन्छ, सबैले चुप्प चुप्प गर्दा खटेरै आउने गरी चुप्प गर्ने के है। अनि अलिक ठुलो भइसकेपछि त हामी जस्तै हो। नेक्स्ट प्लिज सर। जन्माइसकेपछि ऊ कति खुसी छ। यो आमाको मुहार हेर्नुभएको छ हजुरहरूले, कति खुसी देखेछ सरहरू, कतिको खुसी देखेछ।
धेरै।
उहाँको खुसीको लागि एकचोटि जोरदारले मार्नुहोस् न त। आमाहरूको लागि है, बुवा आउनै बाँकी छ कि है। हेर्नुहोस्, हामीले यस्तो बच्चालाई, तपाईँको बच्चालाई यस्तो राम्रोसँग जन्माउनको निमित्त, यदि तपाईँलाई कुनै किसिमको प्रब्लम नभइकन जन्माउनको निमित्त हामीलाई रिएक्सन गर्न जरुरत छ लेडिज दिदीबहिनीहरू है। हजुरहरूलाई म नाना भाँती कुरा गरेर कुरा उनाउन खोजेको होइन। यो संसारमा तपाईँहरू जानुहोस्, हस्पिटलमा गएर हेर्नुहोस्, अहिले यो सर्जरीमा चाहिँ प्रब्लम कतिको आइरहेछ। जब श्रीमतीलाई प्रब्लम आयो भने यी हस्बेन्डहरूको त ढाँटै भाँचिन्छ। हेर्नुहोस् है, प्रब्लम त हस्बेन्डको पनि हो नि। Yes or no my friends? घर जाँदाखेरि श्रीमती हस्पिटलमा बस्यो भने तपाईँको प्रब्लम होइन हो नि, होइन? त्यस कारणले छ नि, we have to understand why we have to do DXN, what is the DXN, you have to know. You have to know, learn something. सिक्नुहोस् एउटा कुरा, दुईटा कुरा, तिनटा कुरा, आफूले जानेको कुरा अरूलाई सिकाउनुहोस्। मन्दिरमा गएर दिनदिनै निधार ढोक्दासम्म ढोक्दा पनि, तपाईँको निधार फुट्दासम्म ढोक्दा पनि धर्म हुनेवाला छैन। तर कसैलाई केही हुनबाट बचाउनुहोस्, त्यसलाई सबैभन्दा ठुलो धर्म हो my friends. त्यस कारणले खुसी छ नि त, राम्रोसँग जन्मियो हो कि होइन भन्नुहोस् त। तर भोलिको दिनमा तपाईँको अस्वस्थको कारणले सम्पूर्ण घरलाई अस्वस्थ बनाइदिन्छ। Next please. बच्चालाई जन्माइदियो, अपरेसन गरेर निकाल्यो, आमाको मृत्यु भयो, के यो संसार राम्रो हुन्छ?
हुँदैन।
आमा किन मृत्यु भयो? आमा अस्वस्थ थियो। अपरेसनको कारणले आमा बित्यो भने यो बच्चाको जिन्दगी के हुन्छ? अनि यो बच्चाको बाउले यो बच्चालाई कसरी हुर्काउन सक्छ? Why you थाहा पाएपछि छाता रेडी गर्नुपर्छ my friends. त्यो छाता भनेको के हो त भन्दाखेरि डिएक्सन हो। डिएक्सनको प्रोडक्टले तपाईँको इम्युन सिस्टमलाई बलियो राख्छ। जब तपाईँले प्रोडक्ट खान थालेपछि तपाईँ सिस्टममा रहनु भएको हुनाले प्रोडक्टबाट हामीले पोइन्ट भ्यालु पाउँछ, पोइन्ट भ्यालुको आधारमा पर्सेन्ट बन्छ, पर्सेन्टको आधारमा हामीले इन्कम पाउँछ। Yes or no my friends? यति बेस्ट कम्पनी नछानेर कहाँको त्यो बङ्गाली दोकान छान्छ त हामी? पक्कै पनि छान्दैन नि, होइन? छान्दैन भन्नु कसले? उहाँले, हजुरले हो।
हजुरले हो भरे सबैभन्दा अगाडि तपाईँ नै जानु होला फेरि। नजानुहोस्, अब बङ्गाली दोकानमा छिरिहाले पनि ओहो सरले अघि भनेको छ म त डिएक्सन पो लिन्छु भनेर तुरुन्तै फर्किनुहोस् है। That is the your success है। आमा बितिसकेपछि छोराको भविष्य पनि त राम्रो हुँदैन, श्रीमानको भविष्य पनि त राम्रो हुँदैन। त्यस कारणले हामीले छाता ओढ्नुपर्छ मित्रहरू। Next please. ठिक छ, आमा पनि बज्यो, बच्चा पनि बज्यो, तर बच्चा यस्तो हालतमा जन्मियो भने त्यो घरको कहाँ जिन्दगी कस्तो हुन्छ, त्यो फ्यामिलीको लाइफ कस्तो हुन्छ? एकचोटि तपाईँ एउटा मान्छे भएको हिसाबले, मानव भएको हिसाबले चाहिँ तपाईँले एकचोटि विचार गर्नुहोस्। You have to understand this problem always coming. कालले तपाईँलाई म आउँदैछु है भनेर घन्टी बजाएर आउँदैन कि my friends है। अटोमेटिकली आउँछ त्यहाँनिर तपाईँको शरीरभित्र जाउने कुराहरू यिनीहरू तपाईँले खाएको कुराबाट, तपाईँले सास फेरेकोबाट, हावाबाट, तपाईँले पिएको पानीबाट, तपाईँले पानी पारेको कुराहरूबाट तपाईँको शरीरलाई यसरी बिगारिरहेको हुन्छ। त्यसलाई लिमिटेसन गर्नको लागि हामीले डिएक्सन गर्नुपर्छ। अझै पनि फेरि किन डिएक्सन गर्ने भनेर सोध्यो भने अब चाहिँ दिए हुन्छ है। डिएक्सन किन गर्नुपर्छ? हर आदमी पूछता है क्यों कर लेते हैं। जब तपाईँको इम्युन सिस्टम डाउन हुन्छ, नाना भाँती रोगले समात्छ। यो मान्छे अझै जिउँदो हुनुहुन्छ, यो मान्छे अझै जिउँदो हुनुहुन्छ, तर त्यस्तो शरीर बोकेर हिँडिरहेको छ। मान्छेलाई मार्न मिल्दैन, कानुन लाग्छ। Yes or no my friends? जिउन दिउँ भने उसको जिन्दगी जिउन, ऊ जिएको देखेर सबै परिवार अस्वस्थ छ। Yes or no my friends? जब जवानी थियो त लड्कीको पछि दौडिन्छ कि, जुवाको पछि दौडिन्छ कि, रक्सीको पछि दौडिन्छ कि, रमाइलोको पछि दौडिन्छ कि, स्वास्थ्य समृद्धि र खुसीको कुरा गरौँ, भोलिको लागि छाता ओढौँ भन्दाखेरि कोही पनि मान्नुहुन्न। अनि लास्टमा यो भइसकेपछि अस्ति नै यो तामाङले भनेको थियो नि, नमानेर बिजोग भयो म भन्ने बेलामा चाहिँ नि लेट हुन्छ कि सबै है। त्यस कारणले सोच गर्नुहोस्, विचार गर्नुहोस्। सन्देश ल्याउने एउटा दूत म हो। तपाईँहरू मान्नुहुन्छ या लिनुहुन्छ या लिनुहुन्न, तपाईँको खुसी हो। This is my responsibility that I have to let you know what is happen in your future. What is the your तपाईँको भविष्य के हो भन्ने बारेमा त तपाईँले बुझ्नुपर्ने हुन्छ है त। Next please. यो हुनुको अर्थ पनि त्यही त हो नि, होइन र? नेपालमा नाना भाँती कुरा गर्छ, जाति र भाती भन्छ, फल्नाले कमाउन जानेन, फल्नाले कमाउन जानेन भन्छ। यो पनि एउटा माया गर्ने स्ट्रङ नै हो। दुईजनाले लभ गरिदियो, तिमी अर्को जाति यो जाति हुँदैन, समाजले के के भन्यो होइन, झुन्डेर जानु पर्यो, हो कि होइन भन्नुहोस् त? तपाईँ मोटो छ भन्नु अझ छैन नि त, नभनेपछि सफलता हुन्छ होइन। यसो हेर्छ हामी चार पाँचजना मान्छेले भने यो चाहिँ अलिक राम्रो छ है, यसलाई चाहिँ म मेम्बर बनाउँछु भन्ने मान्छे जिन्दगीमा सफल हुँदैन के, हो कि होइन भन्नुहोस् त? अरे यार ये 5 आदमी है, 5 का 5 को मेंबर बना दो तो क्या हो जाएगा? 100-100 पीपी गरेको त कितना हो गया? 500 पीपी। 500 पीपी कितना पर्सेन्ट को होता है? 9% का। एकै दिनमा, एकै सेकेन्डमा, एकै मिनटमा 9%मा छिर्न पाएपछि तपाईँ के को 12% खोज्नु हो कि होइन? हो कि होइन? Very good. Next हेर्नुहोस्, यो समस्या आउँछ। यो भेनेजुएलाको एकदम रियालिटी पिक्चर हो है। डिएक्सनकै मेम्बर हो, पछि मेम्बर बन्नुभएको रहेछ उहाँ। डाक्टरले उहाँको भिडियो एक्सरे गरिसकेपछि बच्चा त्यस्तो छ भन्ने बित्तिकै उहाँले चाहिँ नि डिएक्सनमा सल्लाह गरेर खानुभएको रहेछ। तर जन्माउन त सकुशलै जन्मायो, तर पूर्ण रूपले बचाउन सकेन, बच्चा यस्तो जन्मियो होइन। जब बच्चाको रङ रूप यस्तो भइसकेपछि त्यो घरको मान्छेले त्यो बच्चा यस्तो रहेछ भनेर फाल्न मिल्छ?
मिल्दैन।
मार्दैन मिल्छ? पाल्नु त पर्यो नि। यसलाई पाल्दाखेरि कतिको गाह्रो हुन्छ तपाईँलाई थाहा छ? जिरे खुर्सानीले एकछिन पिराल्छ, यसले त जिन्दगीभर पिराल्छ। एउटा मात्रै छाता प्रयोग गर्न नजानेको कारण मात्रै आकाश गर्जिँदा गर्जिँदै यो कौवा कराउँदै जान्छ, पिना सुक्दै जान्छ भनेर हिँड्ने मूर्ख मान्छेहरू। त्यस कारणले समस्या आउँछ मित्रहरू। त्यस कारणले डिएक्सन गर्नुपर्छ भनेर तपाईँको लिडरहरू कराइरहेको छ। जहिले पनि त्यो डिएक्सनको प्रडक्ट प्रयोग गर्नुहोस् भन्यो भने बोनस धेरै खाउँला भनेर होला नि भन्दै बस्नुहोस् है। भोलिको दिनमा कसको बोनस राम्रो आउँदो रहेछ हेरौँला। प्लिज है, डिएक्सन सबैजना सस्ता खोज्छन्, त्यही भएर डिएक्सन गर्दैन है, सस्ता गर्छन्। यहाँ के भनेको छ, सस्तो जुस है। राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् यो पिक्चरलाई। पिक्चर बोल्छ बोल्दैन? बोल्छ कि बोल्दैन? बोल्छ कि बोल्दैन? Very good, okay. छोरी मान्छेहरूले धेरै मन पराउने जुस हो यो। केटासँग बाटोमा हिँडेपछि म त यो जुस खान्छु भनिहाल्छ, फेरि केटा त फेरि केटीले भनेपछि त मन पक्रिहाल्छ के, यिनलाई यति जुस खिलाउन पाए त कति ढुक्क हुन्थ्यो भन्छ। भरे बेलुका त्यो सुर्ती मिच्ने पैसा नहुँदा पनि खिलाउँछ कि केटीलाई त जुस है। तपाईँहरूलाई भनेको होइन, मेरो बानी बताउँदैछु तपाईँहरूलाई है। सस्तो जुस रास्तेका माल सस्ते में अरे के है, रास्तेका माल सस्ते में। तर बनाउँदाखेरि केसँग बनाइरहेको छ, मेटेरियल राम्रोसँग हेर्नुहोस्। मेटेरियल भन्ने थाहा छ हजुरहरूलाई? मेटेरियल थाहा छ नि? भात पकाउनलाई के के चाहिन्छ मेटेरियल? पानी, चामल अनि ग्यास, होइन र? अनि जुस बनाउँदा के के चाहिँदो रहेछ त? कता कता छान्नु पर्दो रहेछ है। अनि बोलता है सस्ता जुस मिल्ता है उधर, ओ भाइ साहब जुस बनाएर जान्छ केटाकेटीहरू, टन्न खाएर जान्छ है। ओहो बल्ल तिर्खा मिटाएर के, त्यस्तो जुसले पनि तिर्खा मिटाउँदो रहेछ के, हात सम्हाल्नु अब त। अनि जब 2-3 दिन भइसकेपछि रिजल्ट आउन थाल्छ। जाँच दिइसकेपछि रिजल्ट त अवश्य आउनु पर्यो होइन। रिजल्ट आउन थालिसकेपछि फेरि त्यही जुस खान जान्छ कि उसलाई थाहा छैन रिजल्ट त्यहाँबाट आएको भन्ने कुरो, फेरि त्यही जुस खान जान्छ। त्यस कारणले सस्तो खोजेर डिएक्सनलाई महँगो भनेर नलाग्ने साथीहरूको लागि यो देखाउँदैछु मैले। डिएक्सनको प्रोडक्टलाई राम्रो चाहिँ भन्ने महँगो भयो भन्ने साथीहरूलाई देखाउँदैछु यो म। सस्तो त ऐसा मिलता है, जाइए जी, वो अपना मर्जी है, जिंदगी के इंचार्ज, आपके जिंदगी के इंचार्ज आप ही तो है। ये सुनो my friends, जैसा भी जैसा जूस पीना है पी लो भाई साहब, हमको क्या, हम तो डीएक्सन के कोडी बैन पियेंगे। देखा है ना आप लोगों ने लाइव वीडियो किया है, मैंने कोडी बैन को जूस किया है, ये ऐसा है है। दुई तीनजना केटाहरू त धान्छ हो अझै पनि, केटाहरू भनेर फेरि रिसाएर बाटोतिर कुर्नु होला। फेरि म त फेरि ब्ल्याक बेल्ट पनि हो नि, ब्ल्याक बेल्ट पनि हो। ठ्याक्कै 3 दिन सिकेको मैले कराटे, होइन सही, 3 दिन सिकेको थियो। गुरुले जताततै हान्थ्यो, त्यहाँबाट त जानै छोडिदिएको मैले। के जाने अब, कुट्ने ठाउँमा पनि कोही जान्छ त, हो कि होइन भन्नुहोस् त? डिएक्सएन जस्तो सस्तो पर्त खाद्य वस्तु भएको कुराहरू भएको ठाउँमा त मान्छे मान्दैनन्, कुट्ने ठाउँमा कसले जाने होइन? अनि 3 दिनमै ब्ल्याक बेल्ट पाएको मान्छे हो, ख्याल ख्याल नगर्नुहोस् है। Next please. अनि अधिकांश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले छ नि मन पराउने रातो बक्स, घर जाने बेलामा प्लेनमा नचढ्न त चढ्ने, रातो बक्समा जाने। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू I am the champion भनेको छ, बोतल दन्काएको छ, दसैँ आउन मान्दैन, खसी ढालेको छ है, बङ्गुरको मासु किलोको किलो किनेर लिएर आएको छ, तामिलले बन्दुकले ढालेको छैन, त्यो पँधेलो अघि नै बुकिङ भइसकेको छ। मलाई इतना किलो चाहिए, उतना किलो चाहिए है। लगेको छ मलेसियाको त्यो क्लापा सावितले बनाएको तेलमा भुटेको।